छैन म खोइ।
म तपाईँ अजमान भएर अजमान त कहाँ डुब्छ त नि? अजमान डुब्छ त्यो यसो सम्झ। अजमान भनेको आकाश हो क्या, आकाश कहिले डुब्छ? दुबईमा आउनु त डुब्छ कि डुब्दैन?
ल ल, तपाईँसँग आए हेर्नुहोस् है, म दुबईमा डुब्छ कि डुब्दैन अनि हेर्छु।
मैसँग चाहिँ बरु पौडिन्छ,
होला होला।
अरूसँग आयो भने चाहिँ डुब्न बेर लाग्छ।
होला।
एनिवे, सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु।
सोध्न मेरो पनि गल्ती हो, बिमारी त देखेको छैन त्यही पनि सोधे हो क्या। हजुर घर चाहिँ कहाँ हो?
मेरो घर सिन्धुली।
सिन्धुली कहाँ?
छिमेकी हो क्या तपाईँ र म।
भनेपछि तपाईँले मलाई पहिल्यैदेखि चिनेको छ।
म तपाईँको बिग फ्यान हो नि त, अनि थाहा छैन अहिलेसम्म।
त्यसो भए त धेरै बोल्नुहुन्न,
किन बोल्नु न बोल्नु।
भोलि आमालाई गएर भनिदिन्छ।
म त्यस्तो आमा बाबालाई भन्ने खालको मान्छे होइन अनि।
धेरैजना भनेर कम्प्लेन हानिसकेछ तपाईँको छोरो उहाँ गएर नाम चेन्ज गरेर धेरै बिग्रिरहेछ भनेर।
नाइ छैन, म कसैलाई भन्दिनँ, सेपरेट हो। त्यस्तो छैन क्या म।
नै हजुर त त्यस्तो छैन कि, हेर्ने मान्छेले नराम्रो सोचिन्छ नि त।
हेर्ने मान्छे जेसुकै सोच्नु, तपाईँ र म मिले भइहाल्यो नि।
हजुर
हेर्ने मान्छेले जेसुकै भन्नुहोस् न, तपाईँ र म मिले भइहाल्यो नि।
तपाईँ र म मिलेको नि छिमेकीले नराम्रो सोच्छ, फल्नाको छोरी फल्नासँग मिल्यो ल,
मैले भने नि त, जसले जेसुकै सोचोस् हामी राम्रो भए भइहाल्यो नि।
त्यस्तो त पाप लाग्छ कोला कोला।
लाग्दैन।
एनिवे
के अरे बिहा भयो भनेर सोध्नु भयो अचम्मै।
के सोध्नु त नि?
हेलो हेलो।
होइन सिधै सोध्छु, कतिवटा छोरछोरी छ?
किन बिहा नगरे भए बिहा गर्थेँ र म तपाईँसँग?
मैले नगरे पनि लप चाहिँ पर्न सकिन्छ।
मसँग? मसँग लभ परेपछि त फेरि बिहा गर्नुपर्छ भयो, लभ परेर मात्रै के भयो त?
म त आउँदिनँ, मेरो दाजुभाइ तथा दिदीबहिनीहरू यताउति।
त्यस्तो हुन्न।
भनेपछि मेरो जस्तो सोच तपाईँ राँडै बस्छु खाँडै मरिन्छ हो र। छोरी ठुलो ठुलो छ हौ भन्नुभएको छ। हजुरको त छोरी ठुल्ठुलो छ अरे नि?
ठुल्ठुलो छ मेरो छोरी त,
कति वर्षको?
20-25 वर्षको।
12-15 वर्षको हो भने त सम्धि सम्धिनी बन्न मिल्थ्यो, 20-25 वर्ष भने त सासु आमा बन्नुहोस्।
ल ल, म त जे बनाए नि बन्छु क्या।
तपाईँ त्यो सुकुम्बासी जस्तो नभन्नु न, जे मलाई जेमा पनि ठिक छ भनेर।
म त साँच्ची हो।
सासु बनाऊ सासु बनाऊ रे, छोरी नै नदेखि कसरी सासु बनाउँछ यार?
ल ल हुन्छ।
मलाई छोरी भन्दा सासु मन परिरहेछ। एनिवे मजाक गरेको, नरिसाउनु होला है।
ओके।
हजुरको रिसाउने बानी छ भने एकछिन त्यसलाई भलम बटाएर राख्नु।
म कहिल्यै रिसाउँदैन, मैले भन्दा म तपाईँको बिग फ्यान।
रिसाउने मान्छे राम्रो पनि हुन्न। जोत्दा छेउ नलाग्ने गोरु भन्दा नमान्ने बुढी, अनि यसो भन्दा यस्तो है भन्ने नमानेर आफ्नै जिद्दी गर्ने साथी काम लाग्दैन।
किन रिसाउने हो र? शम्भु हेरेर बस्छ मेरो लाइफ। कमला कहाँ गयो? कमला नै हेर भन्।
शम्भु साथी अब उड्यो त हौ लाइफ त, म त के भन्नु।
मेरो शम्भु साथी छ नि त त्यहाँनिर, त्यही भएर
अनि तपाईँले भन्ने बित्तिकै मलाई फेरि आँ गर्दा अलङ्कार बुझ्छु क्या।
हेरिराख्नु। बुझ्नुहुन्छ तपाईँले त आँ गर्दा होइन, तपाईँ नेपाल बसेर के अरे के भन्छ अरे, घर बसेर नेपाल देख्ने भने जस्तै हो क्या तपाईँ।
यहाँ दुबई बसेर पनि नेपाल सबै म त इन्टरनेसनल देखिरहेको छु,
त्यही त भनिरहेको छु मैले।
कुन मुलुकमा के चलिरहेछ भन्ने सबै थाहा हुन्छ। I love you थोतु भन्नुहोस्, I love you to मेरो प्यारो दाइ। यस्तै यस्तै मेरो प्यारो दाइहरू राँडा बस्ने हो क्या।
कति मायाले
भाइले I love you भन्छ, गर्लफ्रेन्डलाई भन्दैन।
थोतु रे। मायाले भनेको नि त अनि।
त्यो मलाई I love you भन्ने ठाउँ अरूलाई I love you भनिदिएको भए तपाईँको लभ पर्थेन बुढा।
तपाईँसँग लभ पर्न मन लाग्ला नि त दाइलाई।
Anyway, Sania join first video super all भन्नुभएको छ। के छ ब्रो भन्नुभएको छ, ठिक छ दाइ, मेरो दाइ। सनिया जोइन भन्नुभएको छ, ओइ रन्डा भन्नुभएको छ।
सनिया सनिया र तपाईँको त बब्बाल चल्छ नि त अनि त्यही भएर हो।
सनिया जोइन, सनिया जोइन फर्स्ट टाइम है भन्नुभएको छ, welcome.
म नि
हजुर कति भयो दुबई आउनु भएको?
म भयो नि 3-4 वर्ष।
3-4 वर्षै भएछ? कहिले आउनु भयो?
2021।
धेरै सोध्न मन लाग्दैन, दिदी भनिहाल्यो।
ए म।
फर्स्ट भिडियो सपोर्ट अल भन्नुभयो। अच्छा
अँ।
ओके, अब कहिले फर्किनुहुन्छ?
अब ठ्याक्कै 2030मा फर्किने हो म।
ठिक छ ठिक छ। बोयफ्रेन्ड बनाएपछि घर फर्किने मन लाग्दैन?
म मेरो बोयफ्रेन्डै छैन। बोयफ्रेन्ड भए त म यतिखेर ब्ल्याङ्केटभित्र छिरेर कस्तो राम्रोसँग बोलेर बस्थेँ। बोयफ्रेन्ड नभएर त यहाँ लाइभ बसेको।
फ्राइडे त अहिले यो मन्डे ट्युसडे हो, मन्डे ट्युसडेमा त अब कहाँ ब्ल्याङ्केट, सधैँभरि ब्ल्याङ्केट हुन्छ र? फ्राइडे छुट्टीको बेला त ब्ल्याङ्केट भित्रै हुन्छ होला नि।
होइन, म त म बोयफ्रेन्ड भए त म जहिले ब्ल्याङ्केटभित्र हुन्थेँ।
नै बोयफ्रेन्ड भयो भन्दैमा सधैँभरि सँगै हुनुपर्छ भन्ने हुन्न।
त्यो त हो कि भयो नि, म फोनमा बिजी हुन्थेँ नि त, बोल्थेँ कस्तो कानमा गुनगुनाउँदै गालामा औँला राखेर।
बिचरा नाइट ड्युटी होला, सुताइसक्यो।
म त्यस्तो छैन के।
छोरी मान्छेको ट्यालेन्ट हामीलाई थाहा छैन। कान्छा कान्छा भनेपछि केटा मान्छे लट्टै हो।
ओके।
एनिवे हजुरको जे जे गरे पनि तपाईँको के अरे सन्डे तपाईँको मर्जी,
नभएर पो त। अँ ओके।
के फरक पर्दैन। अनि आफ्नो आफ्नो जिन्दगी आफ्नो आफ्नो कसरी भोग्ने कसरी के गर्ने भनेको तपाईँहरूको विचार हो।
आफ्नो आफ्नो तरिकाले जिउने होइन।
मेरो त्यही हो। म कसैको यो चम्चागिरी गर्ने कसैको खुट्टा तान्नेमा पर्दैन। मेरो पनि नतान्नुहोस्, म कसरी जिइरहेको छु कसरी के गरिरहेको छु।
तपाईँको जस्तो जिन्दगी पाए त राम्रै हुन्थ्यो।
हजुर
तपाईँको जस्तो जिन्दगी पाए त राम्रै हुन्थ्यो क्या, चिलमा।
हेर्दा तपाईँको जस्तो जिन्दगी पनि मलाई पाए जस्तो हुन्छ, सबलाई त्यस्तै हुन्छ, भोग्नमा फरक हुन्छ नि फेरि।
अँ त्यो त हो। हो।
मान्छेले चाहिँ भन्छ कि ए यसको लाइफ कस्तो राम्रो, हल्ला गरेछ पैसा कमाएछ भनेर। तपाईँ पनि
मान्छेले देख्दा त एकदम राम्रो देखिहाल्छ, रमाइलो गरेको छ, खाएको छ, घुमेको देखाएको छ।
होइन सबै अब हामी परदेशमा कति दुःख गरिरहेछ, नेपालबाट हेर्छ क्या, त्यो एउटा एउटा दुइटा पोस्ट गरेर हुन्छ भिडियो फोटोहरू, आहा घुमी घुमी पैसा कमाएर चाहिँ यिनीहरूले
उम्, अँ। उम्, हजुर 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 भन्नुहोस्।
के हुन्छ। तर भोग्ने मान्छेलाई फरक अनुभव भनेको भित्र गहिरो कति डुब्छ भन्ने कुरो त्यो चाहिँ दुबईमा थाहा हुन्छ।
हो।
एनिवे भनेपछि तपाईँ घर जानुहुन्न?
म ठ्याक्कै 2030मा जाने हो। पैसा कमाएर जाने हो क्या।
भाषा सिक्यौँ अरे। के भाषा सिक्नुभयो?
हेलो
हजुर भनिबक्छ।
सुनि बक्सियो, हजुर कहाँबाट हुने हुइसिन्छ?
म चाहिँ बाँके जिल्ला कोलपुरबाट।
हजुर
हजुर।
हजुर।
मलाई नबोलाऊ है अहिले।
कहाँबाट
मेरो लाइभमा गएर ट्याप ट्याप गर्नु त। किन हो र झार्नु?
तपाईँ त झर्दैन। एनिवे गाइस एभ्रिवान, मेरो प्यारो दाइहरू दिजु सर सोटी इन्स्टा मित्रहरू, हामी चाहिँ यस्तै हौँ।
फर्स्ट भिडियो सपोर्ट गर्नु भन्नुभएको छ हाम्रो चुडेल। साला मसान पनि बोल्न थालेछ नि। चुडेल भनेको त मसान होइन। चुडेलजीलाई सबले फलो गर्नु गएछ, सबजना फलो गर्नुहोस्। मसान भनेर उठाएछ भने मेरो जिम्मेवारी छैन, मैले चाहिँ लाग्नुहोस् भने हो होइन। भित्रभित्र तपाईँहरूको म एउटा खतरा तोर्न ल्याइदिन्छु एकछिन पाउनु है। अस्मिताले तानिदिन्छु, अस्मिता मानेन भने अर्को तानिदिन्छ। हामी राणा छोरो यार।